बिकमिङ जज प्रकाश बस्ती त्यो एउटा आर्टिकल थियो फैसलामा न्यायिक स्तर र त्यो स्तरमा यो बेगल कुरा हो। सम्पूर्ण लेखमा विश्वनाथ श्रीमानको अलावा कुनै कुनै फैसलालाई उहाँले न्यायिक स्तरको श्रेणीमा राख्नु भएन र उहाँलाई कन्टेम्प्टको तहत 500 रुपियाँ जरिमाना पनि गर्यो र न्यायाधीश हुनको लागि त्यो बाधक पनि भयो। तर न्यायाधीश हुनु हो, त्यो आफ्नो ठाउँमा छ। अर्को कुरो मैले डिलेको कुरोमा गरिरहेको जुन अघि नै डिस्कसनमा आयो त्यो कुरो। अब यहाँ तक के छ कि सुरेन्द्र विक्रम शाहको समयदेखि यो मुल्की ऐनको कन्सेप्ट आयो। हुँदा हुँदा अहिले civil procedure code, criminal procedure जस्तो देवानी आचार यो कार्यविधि संहिता, फौजदारी कार्यविधि, मैले ल इभोल्युसनको प्रोसेस हुन्छ, साइन्स जस्तै। मैले के भन्न खोजेको, अहिले छिमेक मुल्क भारतकै कुरा गरौँ, एउटा Nirbhaya rape and murder case त्यो अहिले 8औं वर्षमा छ। सो मेनी ल्याचेस, आज प्युरिटी पिटिसन, सबले जोइन्ट फाँसी हुनु पर्यो, इन्डिभिजुअल हुनु हुँदैन। त्यसले गर्दाखेरि it is still going on. हैदराबादको घटना लिनुहोस्, त्यहाँ रेप भयो, next morning they were shut down. अहिले भारतको सोलिसिटर जेनरलले सुप्रिम कोर्टमा प्ली लिएको छ, यो हाम्रो डिले होइन, we are defeating justice. Delay मात्रै होइन, विलम्ब होइन, यो डिफिट पनि हो। हामीले इन्साफलाई कता कता हराइ पनि राखेको छौँ। यो दुई तिनवटा कुरा जुन छ हामीले बडा समग्र रूपमा ध्यान दिनुपर्छ। अरू विशेष कुरा त श्रीमानहरूले राखिसक्नु। एउटा म रिभिजन पिटिसनको विषयमा भन्छु। जुन जिल्ला अदालत वा मातहत अदालतमा भएको आदेश यदि विरोधको छ भने रिभिजनको लागि धेरै आशाले पक्ष आउँछ यहाँ। अब त्यो वकिलको पैतराले या न्यायाधीशको भनौँ कि डिलेले त्यसले धेरै लम्बाउनु हुँदैन कि नो लम्काएर केही फाइदा हुँदैन। कहीँ न कहीँ जस्टिस डिले र डिनायलको सिग्नल जान्छ, त्यसबाट हामी बचौँ। अब मेरो खास मेरो केही छैन, म अस्वस्थ पनि छु, यही भन्नुको लागि म आएको पनि। धन्यवाद।
धन्यवाद वरिष्ठज्यू। अब हाम्रो गौरव छ र हामी धेरै कानुन व्यवसायी सरकारवाला छौँ, समय पनि छ, समय हुँदै नभएको होइन। हामी आज होल डे नै छलफलमै छौँ। त्यसकारण हाम्रा समस्याहरू राख्दा समाधानसहित आइदिउँ र मिसिलको अङ्ग पुर्याउने विषयमा देखि लिएर इजलासबाट हुने आदेशका विषयमा छिटो छरितो न्याय, गुणस्तरीय न्याय, हामी सबैको एउटै मोटो छ, उद्देश्य एउटै छ। आखिर हामी फरक फरक ठाउँमा छौँ, कोही बेन्चको भूमिका छौँ, कोही बहसको।